केटा छैन, त्यस्तो हुन सक्दैन। त्यो 55-60 वर्षकोसँग लभ पर्छ, यो कुनै हालतले यो गाउँपालिका नगरपालिका कुनै समाजले पनि उसलाई माया प्रेममा परेर बिहे गरेको हो भनेर हामी कसैले पनि भन्न सक्दैन र कोहीले पनि भन्दैन।
त्यो नानीलाई तपाईँ राम्रोसँग चिन्नुहुन्छ?
न राम्रोसँग चिनेको बच्चा 3 वर्ष 2 वर्षदेखिको हाम्रो छोराछोरीसँगैको छोराछोरी हो, त्यहीँ घर छेउमै बसेर हुर्केको नानी हो। लाटी नै छ बिचरा, उसलाई लाटी नै जस्तो हो। गर भने गर, नगर भने नगर। नानी कहाँ गएर आएको, यहाँ गएको त्यति मात्र हो उसको बोली भनेपछि चाहिँ त्यो कसरी 55 वर्षको मान्छेसँग चाहिँ लभ परेर बिहे गरेर यहाँ आएँ भनेर भन्छ, त्यो हुँदै होइन। जबरजस्ती लगेको छ उसलाई, यो त एकदम रियल्ली जबरजस्ती हो यो लगेको।
अब त्यस्तो थिएन यदि भने तपाईँहरू गाउँै उर्लेर यहाँनिर वार्डमा आएर यसरी भेला हुने ओर्ने पनि नहुने हुन्थ्यो होला होइन?
हामी यत्रो जबरजस्ती किन गर्थ्यौँ र?
तपाईँहरूलाई डर चाहिँ के छ त नि अब?
हामीलाई त त्यो नानी ठिक छ कि छैन। अब पहिले त उसले के कारणले अब मलाई खोज्छन्, छिटो छिटो भेटिहाल्छन् भनेर ऊ मिडियामा आइहाल्छन् भनेर 2-4 दिन बोलेर चाहिँ अहिले चाहिँ ऊ ठ्याप्प नबोलिकन बसिरहेछ। कारण के हो त यो? 1-2 दिन चाहिँ बोल्ने, घरमा कन्ट्याक्ट गर्ने, 2-4 दिनदेखि कन्ट्याक्टै नगर्ने, त्यो कारण के छ त उसको? केही न केही त कारण छ नि त उसको यो। अनि हामीलाई चाहिँ अब 2-4 दिन कन्ट्याक्टमा ल्याएर 2-4 दिन नल्याएपछि हामीलाई त डर भयो, हाम्रो छोरी के गरेको छ, भोलि आइरहेछ कुरो, राम्रो कुरो त कहीँबाट पनि आएको छैन, जहीँबाट पनि नराम्रै आइरहेछ। पहिले पनि अब छोरी चेली विदेश लाने ल्याउने गर्दा गर्दै ऊ बेचबिखनमा पनि पर्या हो भन्ने कुरा पनि सुन्न यहीँ आइरहेछ। भनेपछि हाम्रो पनि त्यही डर छ भोलि अब तँ ल परेर माया गरेर गएको कुनै हालतले कसैले भन्दै भन्दैन। 55-60 वर्षको मान्छेले 20 वर्षको छोरी चेलीले चाहिँ ल परेर हात खुट्टा नभएको लङ्गडेसँग ल परेर चाहिँ माया गरेर चाहिँ जाला भन्ने हाम्रो कोही हामीलाई शङ्कै छैन। हामीलाई एकदमै उसले कहाँ लगेर चाहिँ राखेको छ गुपचुपमा, उसले 2-4 महिना माया गरेर जस्तो गरेर अब यत्तिकै मिडिया लाउँछन् हामीलाई भनेर ऊ कहाँ लुकेर 2-4 दिन हामीसँग आए कन्ट्याक्टमा, त्यस पछाडि कन्ट्याक्टमा नआएर ऊ आफ्नै जाल बुनेर कहाँनिर बसिरहेछ।
फेरि उमेरको हकले पनि 20 नपुगेको रहेछ नि त, भर्खरै 20 पुग्न आँटेको।
उमेरको भर्खर 20, उसले लगेको 3 दिन पछाडि मात्र 20 वर्ष लागेको छिन् यिनी, 3 दिन या 4 दिन पछाडि 20 वर्ष लागेको छिन् उनी। त्योभन्दा अगाडि 19, यिनले 19 वर्षैमा हुँदा लगेको, 20 वर्ष भनेको ऊ हिँडेको 3 दिन या 4 दिन 5 दिनभित्र मात्र 20 वर्ष लागेको छिन्।
जस्तो मित्रलाल चाहिँ पहिलादेखि नै त्यो नानीको घरमा आइरहने त्यस्तो देख्नुहुन्छ तपाईँले कि के थियो?
आइरहने भन्दा पनि उहाँहरूले अब दाजु भनेर बोल्ने, मामा भनेर बोल्ने भनेपछि सम्बन्ध जे होस् राम्रै, एउटा सम्बन्ध राम्रै, आफ्नै अब जातको होइन आफ्नै कुल घरानको भन्नाले उनीहरूको सम्बन्ध जे होस् राम्रै राम्रै थियो। तर अब उसले यसरी फसाउने नियत थियो भन्ने कुरा चाहिँ कसैले बुझेन। परिवारले पनि मेरो छोरी फसाउँछ भोलि भन्ने थाहा पाएको भए त्यो उनीहरू त्यहाँनिर हुँदै हुँदैन थिए, यसरी नजिकै हुँदैन थिए। उनीहरूले आफ्नो छोरी फसाउँछ भन्ने सोचेनन् कि त उनीहरूले आफ्नो छोरीलाई अब उसले पनि दाजु हो सहारा पाउँछु, उसले पनि भान्जी बनिन्छ सहारा पाउँछ भन्ने हिसाबले नजिक भए, तर उहाँले फसाएर लानुभएको। माया प्रेम भनेको केही पनि होइन, फोनमा कन्ट्याक्ट भए पनि फोनमा बोले पनि माया प्रेम भनेको केही होइन। त्यो खुट्टा नभएको एउटा अपाङ्ग व्यक्तिले 20 वर्षको मान्छेलाई चाहिँ माया प्रेममा, 19 वर्षको मान्छेले माया प्रेममा पारेर लान सक्छ? कुनै हालतले कसैले सोच्दा पनि लान सक्दैन।
फेरि दुईजना श्रीमतीहरू हुनुहुँदो रहेछ,
दुई दुईवटा श्रीमती अनि ती 3जना छोरीहरू, उसको छोरी र यो लगेको छोरी लगभग लगभग सँगसँगैको छ।
अझै जेठो हो?
उसकी छोरी जेठी छिन् अहिले लगेको नानी भन्दा पनि। अनि माया प्रेम हुन्छ यो त बेचबिखनमै, एकदम बेचबिखनमै लगेको।
तपाईँहरूले यो जति आज आउनु भएको छ, धेरैजना आउनु भएको छ होइन, त्यहाँ जानुभयो उहाँको घरमा चाहिँ जानुभएको भएन आफन्तहरू कोही त्यहाँनिर?
म चाहिँ गएन उहाँ घरमा, जाने कोही हुनुहुन्छ होला, म चाहिँ उहाँको घरमा चाहिँ गएन, कोही पनि गएका रहेछन्।
उहाँ चाहिँ आमा हुनुहुन्छ होइन? जस्तो तपाईँ उहाँ परिवारमा जाँदा उहाँ चाहिँ
आमा हुनुहुन्छ।
परिवारमा म गइनँ, घरमा गइनँ। उसको बुढीसँग फोनमा चाहिँ मेरो बात भयो।
के भयो?
बुढीले भन्नुभयो मिडिया नलगाउँ, पुलिसमा नलगाउँ, खोजेर भरिसके खोजेर यिनीहरूलाई छुटाउँ, फकाएर बोलाएर खोजेर छुटाउँ भन्ने कुराहरू भयो बुढीबाट चाहिँ।
अनि ए उहाँबाट चाहिँ खोजेर छुटाउँ भन्ने कुरो आयो।
अनि हजुर, खोजेर के अरे मिडियामा नहालौँ, पुलिस केस नगरौँ, खोजौँ, फकाएर बोलाऊँ अनि छुटाउनुपर्छ भन्ने कुराहरू भयो बुढीबाट चाहिँ।
खोज्या त नि आजसम्म आएको छैन।
आजसम्म छैन।
तपाईँ चिन्तामा हुनुहुन्छ, तपाईँको 20 वर्ष पनि पुगेर हुन्छ फेरि।
हजुर, म एकदम एकदम चिन्तामा छु, एकदम पीडित छु। मेरो छोरी चाहिँ अब 19 वर्षको छोरी चाहिँ अब 60 55 56 वर्षको बुढो मान्छेसँग गएको छ होइन।
अलिक ब्याक
एकदम फकाइ फुल्याइ फसाउन आँटेको हो, फसाएको हो। राजी खुसी भएर गएकै होइन मेरो छोरी, एकदम फकाइ फुलाइमा परेको हो। तर उहाँबाट फोन गर्दाखेरि चाहिँ भोइसहरूमा चाहिँ अब के अरे राजी खुसीमा आएको भन्ने कुरा छ। तर त्यो कुराहरू चाहिँ यहाँ अगाडि आएर भनोस् अनि मात्रै म मान्छु, त्यत्तिकै म मान्दिनँ। त्यो उहाँबाट फोनमा यस्तो उस्तो भनेको कुराहरू त मान्ने त हुँदैन होला नि त होइन। त्यो त कुरा त सुनवाई हुँदैन होला नि त, प्रत्यक्ष आएर यहाँ बोल्नु पर्यो नि त, अनि सुनवाई हुन्छ होला नि त। मलाई एकदम पीडा छ, म मर्नु न बाँच्नु भएको छु। छोरी त जहाँ छस् त थपक्कसँगले घरमा आइज, मसँग सम्पर्कमा आइज, घरमा आइज, मसँग मेरो साथमा आइज, त जहाँ छेस् त जुनै हालतमा आए पनि म मेरो छोरी हो, तँलाई म भुल्न सक्दिनँ। एकदम माया लाग्छ, कति दुःख गरेर कति पढाइयो, हुर्काइयो, बढाइयो, अहिले आएर यस्तो नगर छोरी तैँले।
नरुनु नरुनु
त बिना मलाई एकदम गाह्रो भएको छ, म मर्ने बेला भएको छ। त हिँडेदेखि मैले सुतेको पनि छैन, खाना खाएको पनि छैन। त चाहिँ आइज छोरी, जहाँ भए पनि त आइज,
नरुनु नरुनु है। यो
त आइज छोरी, त जहाँ भए पनि आइज, जस्तो जुनै हालतमा छस् भने पनि आइज, छोरी हो, मलाई माया छ एकदम।
एकपल्ट फोन गर, लिन आउँछौँ बरु हामी।
कहाँ छस्? म यस्तो ठाउँमा छु मम्मी, मलाई लिन आउनु भन्, म आउँछु लिनलाई। त यसरी मबाट पर पर त्यो मान्छेसँग गएर नबस।
तपाईँको दाइ भनेपछि त उनले मामा भन्छन् होइन
हजुर, उसले फोनमा बोल्दा नि मामाले मलाई कहाँ ल्याउनु भयो, मलाई के अरे वीरगन्ज भन्ने ठाउँमा लिएर राख्नुभएको छ मामाले भन्ने कुराहरू गरी
यहाँ देख्न सक्नुहुन्छ सबैजना रोइरहनु भएको छ होइन।
इन्डियाकै छिन्।
यसरी यो गाउँ नै रोएर अहिले यस्तो बिजोको अवस्था बनाएको रहेछ। त्यही भएर त्यस्ता कुराहरू मिडियामा ल्याउँ भन्ने लाग्दैन हामीलाई, तर अब खोज्नको लागि भनेर अब सबैजना रोइराख्नु भएको अवस्था छ
खोज्नको लागि।
होइन, अहिले हामीलाई एकदम आशंका छ नि त।
गाउँै।
सबभन्दा ठुलो कुरा त मन पराएर गएको भन्ने हामीलाई 10 मनमा एक मन गाउँ समाज कसैलाई छैन, बाध्यता जबरजस्ती नै पारेर लगेछ। अब 60 वर्षको मान्छेले 19 वर्षको लानु भनेको त बिहे गरेर माया गरेर त हुँदै हुँदैन यो त। अनि ऊ कसरी खुसी छिन् भने हामीलाई सबभन्दा ठुलो पिर त्यही छ।
होइन, त्यो मित्रलालको ठाउँमा अरू नै मान्छे थियो भने।
जस्तो आमाको अनुहार हेर नानी बहिनी, जहाँ छौ तिमी, यसरी रोइरहेको अवस्था छ।
जहाँ थियो
अनि मित्रलालजी तपाईँले पनि हेर्दै हुनुहुन्छ भने यसरी कसैलाई रुवाएर यतिको पीडामा कसैलाई पारेर यो गाउँै रोएको अवस्था छ अहिले। उहाँ मात्र होइन, अहिले यहाँ धेरैजना आमाहरू दिदीहरू सबैजना रोइराख्नु भएको अवस्था छ। र यो अवस्थामा यसरी रुवाउनु भनेको तपाईँलाई पनि ठुलो ठुलो पाप लाग्छ, किनभने अब तपाईँले आफ्ना छोरी चेली आफ्नै अब होइन त्यो हिसाबले सोच्नु होला, अरूलाई परेको पीडा पनि आफूलाई नै परेको पीडा जत्तिकै सम्झेर अब जे गर्नुभयो मान्छेबाटै हुने हो गल्ती। तपाईँ अब के अब यति एउटा गल्ती भयो भन्दैमा तपाईँले अब के न गर्छन् अथवा के होला, जाँदा त मलाई अझै मार्लान् भन्ने केही सोच्नु भएको छ यदि भने पनि त्यो कुरा नसोचिदिनु होला। तपाईँहरू आउनु होला, बरु हामीलाई सम्पर्क गरेर आउनु होला, त्यसपछि तपाईँ उहाँहरूसँग आइदिनु होला।
छोरी खुसी भइछिन् भनेदेखि देखेर लगेका
उहाँ हेर्नु दिनरातै बहिनी तपाईँलाई सम्झेर उहाँ आमा रोइरहेको अवस्था, यसरी नै रोएर बित्ने गरेको अवस्था छ। यस्तो भिडियोहरू हामीलाई पनि ल्याउन मन लाग्दैन दर्शकबिन। अब साह्रै पीडामा परेपछि मान्छेको खोजी नै गर्नु परेपछि यो बाध्यताले पनि ल्याउनु पर्ने हुन्छ होइन। जस्तो अब हाम्रा अरू भिडियोहरू हेर्नु होला।
मैले
हजुर,
हप्ता दिन 10 दिनसम्म मैले आइज फर्केर आइज भनेर एकदम फकाएँ। धेरै नफका, के अरे यसरी फकाइस् भने तेरो छोरीलाई म जिन्दगीभरि के अरे सम्पर्क हुन दिन, तँलाई ब्लक हानिदिन्छु, यस्तो भयो यस्तो यस्तो भन्ने।
धम्की दिनेले माया गर्छ, त्यसले बेच्न जान्छ।
कहिले फोन गर्दा जहिले धम्काएर बोल्ने, कहिले राम्ररी नबोल्ने।
अनि तपाईँलाई जस्तो त्यो घरमा आइरहँदाखेरि मित्रलाल चाहिँ घरमा आइराख्दाखेरि अरू अरू बेला आउने जाने धेरै हुन्थ्यो
आउँथ्यो, साइकल राख्नुलाई आउँथ्यो, बिहान 7-8 बजीतिर साइकल राख्थ्यो होइन, अनि साइकल राखेर जान्थ्यो, कहिले दमक कहिले बिर्तामोड भनेर जान्थ्यो, बेलुका आउँथ्यो, बेलुका साइकल टिपेर घर जान्थ्यो। उसले साइकल राख्नु चाहिँ आउँथ्यो।
भनेपछि त्यति बेलाको व्यवहार हेर्दाखेरि कुनै त्यसरी छोरीप्रति उसले कुदृष्टिले हेरेको अथवा कुनै कुराहरू लाग्यो,
त्यस्तो केही पनि थिएन, त्यस्तो केही पनि थिएन। मैले अब भान्जी भन्थ्यो होइन, उसले मामा भन्थ्यो, मैले दाजु भन्थेँ, म त्यसरी उनीहरूप्रति मैले पाप अपराध मैले चिताइनँ, उनीहरू शङ्का नै
त्यस्तो केही पनि शङ्का थिएन।
त्यो शङ्का गर्ने खालको बाटो पनि देखिँदैन थियो हेर्दा पनि होइन त, किनभने उमेर पनि मिल्दैन, 65 वर्षको बाउ हजुरबाउ समानको मान्छे,
थिएन, देखिँदैन थियो। हो, अब यस्तो अब मेरो छोरी त भर्खरै 19 वर्षकी छ होइन, 55-56 वर्षको मान्छेसँग माया जालमा पर्छ भनेर म त्यो एक पल पनि सोचिनँ। मैले तिनीहरूलाई नराम्रो दृष्टिकोणले कहिले पनि हेरिनँ मैले।
फेरि अचानक कसरी यस्तो भयो त नि, एकैचोटि केही नै थिएन भनेपछि त।
अब त्यही त
त्यही चाहिँ कुरा हामीलाई कसैलाई पनि थाहा भएन।
परिवारलाई त थाहा भएन।
त्यही कुरा त थाहा भएन त, अचानक भयो त।
यस्तो भएको के भएर भयो यस्तो?
त्यही त, यो के भएर भयो परिवारलाई थाहा हुने कुरै भएन। यदि थाहा भएको भए त सुरुमै रोकिहाल्नुहुन्थ्यो नि होइन।
जस्तो नि अब उहाँ गइसकेपछि तपाईँलाई चाहिँ धम्की दिने, पटक पटक म्यासेजहरू गर्ने भन्ने के के कुराहरू थियो नि, त्यो भनिदिनु न थोरै।
थाहा थियो भने हामी अगाडि नै
अब के अरे पुलिसमा लगाइस् भने, मेरो नाममा केस हालिस् भने, म जेल परेँ भने जेलबाट निस्केर म ककललाई के के गर्नुपर्ने हो अनि थाहा हुन्छ। त्यतिखेर ककसको टाउको छिनाउनु पर्ने, घाँटी छिनाउनु पर्ने, त्यस्तो कुराहरू धम्कीहरू गर्छ।
यो विषयमा चाहिँ मैले पनि अलिकति जोडेँ होइन। अब हाम्रो छोरी चेली पनि लाने अनि त्यहाँदेखि आमामाथि पनि यत्रो ठुलो धम्की आउँछ भने चाहिँ भोलि उसको ज्यान तलमाथि हुँदाखेरि पनि यो रिस्क चाहिँ उसले नै जिम्मा लिनुपर्छ, किनभने उसलाई त
जस्तो आमाको ज्यानको तलमाथि केही भयो भने पनि उसले
मलाई
उसले रिस्क लिनुपर्छ, किनभने उसलाई त मानसिक तनाव भइसक्यो नि त।
त एकदम मलाई बाँच्न गाह्रो भइसकेको छ, मलाई बाँच्न गाह्रो भइसकेको छ। मेरो छोरी हिँडेदेखिको मैले सुतेको पनि छैन, मैले भात पनि खाएको छैन, म एकदम तनावमा छु। म झुन्डेर मर्नु कि के गर्नु भएको छ? मलाई बाँच्न एकदम गाह्रो भइसकेको छ, म बाँच्न सक्दिनँ। छोरी त कहाँ चाहिँ छिटो आइहाल।
मानसिक तनावले गर्दा भोलि चाहिँ उसलाई चाहिँ होइन उथल पुथल हुनसक्छ होइन।
धेरै टेन्सन पनि नलिनु होइन। सबैजनाले सोचेपछि अब जतिजना नेपालीले यो
उसमा चाहिँ
उहाँ घरमा त्यस्तो भएर
भिडियो हेर्दै हुनुहुन्छ उहाँहरूले तपाईँको दुःखलाई आफ्नै दुःख सम्झेर सेयर गरेर उहाँसम्म भिडियो पुर्याएर उहाँहरूलाई कसैले देखेको छ कहीँ भनेदेखि यहाँ छन् है भनेर पनि हामीलाई सम्पर्क गरिदिनुहुन्छ।
हजुर, जसले हेर्नुहुन्छ यो भिडियो सबैजनाले हेरेर के अरे यहाँनिर स्क्रिनमा नम्बर राखिदिनुहुन्छ होला, त्यहाँनिर कल गरेर खबर गरिदिनु होला। यो मान्छेको कृत्रिम खुट्टा हालेको छ, नक्कली खुट्टा हालेको छ, खल्च्याङ खल्च्याङ गरेर हिँड्छ। प्रायः जस्तो उसले मास्क लगाउने, कालो क्याप लगाउने, लगाएर कालो चस्मा लगाएर हिँड्ने गर्छ, खल्च्याङ खल्च्याङ गरेर हिँड्छ। अनि विशेष गरेर चाहिँ बोर्डर साइडमा बस्नुहुनेहरूले हेर्दै हुनुहुन्छ भनेदेखि मेरो नानी चाहिँ होची होची मोटी मोटी हल्का काली काली वर्णको चाहिँ, त्यो मान्छे चाहिँ एकदम गोरो गोरो अग्लो खालको छ, खल्च्याङ खल्च्याङ गरेर हिँड्छ। एकदम टाइट गरिदिनु होला।
हामी फोटै राखिदिन्छौँ, यो फोटोमा देख्ने जसले देख्नुहुन्छ उहाँको भनिदिनु होला
फोटाहरू राखिदिनु होला फेरि हामीले फोटा दिएपछि अनि जुन फोटा देख्नुहुन्छ त्यही आधारमा चाहिँ उहाँले भनिदिनुहुन्छ।
हजुर, यसले अब यो मान्छेले इन्डिया पनि लान सक्छ होइन, इन्डिया पनि लान सक्छ।
त्यो त फोटै राख्ने कुरा हो।
बोर्डरमा बस्नुहुने, बोर्डरमा हुनुहुनेहरूले चाहिँ यो भिडियो हेर्नुभयो भने, हजुरहरूसम्म यो भिडियो पुग्यो भने चाहिँ तपाईँहरूले एकदम फोकस गरिदिनु होला। यो मान्छे त्यही हो, अघि पनि भने मैले, कृत्रिम खुट्टा हालेको छ, खोल्च्याङ खोल्च्याङ गरेर हिँड्छ, त्यति छिटो हिँड्नु पनि सक्दैन।
है त, ठिक छ,
अनि एउटा कुरा भन्छु, उनीहरूले बोर्डर पार गर्नको लागि चाहिँ केही डकुमेन्ट्स खोज्दाखेरि चाहिँ मेरो छोरीले चाहिँ के अरे जन्मदर्ता हुन्छ उसँग, जन्मदर्ता बोकेर हिँडेको छ मेरो छोरीले होइन, जन्मदर्ता हुन्छ, जन्मदर्ता देखाउँछ मेरो छोरीले, त्यो डकुमेन्ट्स देखाउनु पर्यो यदि के अरे बोर्डरमा भने चाहिँ।
हस् त। अब यहाँ दर्शकबिन हामी अहिले शिवशताक्षी नगरपालिकाको चाहिँ यहाँ वार्ड नम्बर 1 को वडा कार्यालयमा छौँ। यहाँ गाउँलेहरू पनि धेरैजना आउनु भएको छ, कति सङ्ख्यामा अहिले घटी पनि सक्नु भएको छ। र यो चाहिँ सबैजनाको पीडा, यस गाउँले नै आफैलाई परेको पीडा हो भन्ने गरी सम्झेर पनि उहाँहरूले सहयोग गर्नुभएको रहेछ। अनि हामीले पनि अब यो खोजीको विषय, यो एउटा होइन पीडामा परेको एउटा परिवारको कुरालाई हामीले मिडियामा ल्याएर जसरी हुन्छ खोजी कार्यमा सहयोग गर्नका लागि हामीले गरेका हौँ। यसमा अब तपाईँहरूले आफूले सक्ने पनि गरिदिनु होला, जति सक्दो सेयर गर्नुहोला, सबै माझ पुर्याइदिनु होला। यसरी रोइरहनु भएकी आमालाई अलिकति होइन छोरी हराउँदाखेरि आफूले जन्माएकी छोरी अब हराएर अहिले बिजोक अवस्थामा बसेको अवस्थामा गाउँ नै पुरै रोएको अवस्था छ। यसमा तपाईँहरूको पनि साथ सपोर्ट पाउँछौँ भन्ने हामीले आशा लिएका छौँ र अब अन्तिममा छौँ। अब भन्ने कुरा भनिसक्यौँ, तपाईँहरूले नै बुझिदिनु होला। अब यहाँ आउने कुरा लगभग आइसकेका छन्। यति भन्दै अहिलेको लागि हामी बिदा चाहन्छौँ। हस् त, नमस्ते। केही छ अन्तिममा भन्नुपर्ने?
नमस्कार सबैजना दर्शकहरूले, हेर्नुहुने दर्शकहरूले सेयर गरेर जहाँ जहाँसम्म सक्नुहुन्छ त्यहाँ त्यहाँसम्म पुर्याइदिएर जसरी भए पनि हाम्रो भान्जीलाई आफ्नो घरसम्म पुर्याइदिने कोसिस गरिदिनु होला, यही भन्न चाहन्छु।
हस् त, धन्यवाद है।